आज फागुन कृष्ण चतुर्दशी अर्थात हिन्दुहरुको महान पर्व महाशिवरात्री। देशभरको शिवालयहरुमा बुधबारदेखि नै भक्तजनहरुको भीड लागेको छ। हिन्दु धर्मावलम्बीहरुले शिवरात्रीलाई विशेष आस्थापूर्वक मनाउने गर्छन्। शिवरात्रीलाई पर्वहरुको राजा पनि भन्ने गरिन्छ। हिन्दुहरूले आफ्ना अध्यादेव पशुपति महादेवको आराधना, भजन कीर्तन, पूजा, होम आदि गरेर बिहिबार अधिराज्यभर महाशिवरात्री पर्व मनाइरहेका छन्। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीको रातलाई शिवरात्रि भनी शिवको ज्योतिर्लिङ्ग उत्पन्न भएको रातको रूपमा मनाउने हिन्दुहरूको परम्परा छ। यस रातलाई उनीहरू मानव आत्माको मोक्ष प्राप्त गरेको रातको रूपमा लिने गर्छन्। परम्परा अनुसार हिन्दुहरूले यसअघिको भाद्र कृष्ण पक्ष अष्टमीको रातलाई महोरात्रि, असोज महिनाको बडा दशैंमा पर्ने विजया दशमीको अघिल्लो रातलाई कालरात्रि र कार्तिक कृष्ण पक्ष औंसीमा पर्ने लक्ष्मी पूजाको रातलाई सुख रात्रि भनी मनाउने गर्छन्। आज पशुपतिनाथको दर्शन पूजा गर्न बिहान सबेरैदेखि स्वदेशी तथा विदेशी भक्तजनहरूको खुइँचो लागेको छ। दर्शनार्थीहरूका लागि बिहानैदेखि मन्दिरको चारैवटा ढोका खुल्ला गरिएको छ। यस पर्वमा पशुपति महादेवलाई दिनमा पञ्चामृत तथा रातलाई प्रथम, द्वितीय, तृतीय र चतुर्थमा विभाजन गरेर क्रमशः दूध, दही र महले पूजा गर्ने परम्परा छ। महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आई पशुपति क्षेत्र लगायत राजधानीका विभिन्न अखडामा बसेका सन्त, महासन्त, साधु, सन्यासी, उदासी, बैरागी लगायतलाई गुठी संस्थानले मंगलबारदेखि शनिबारसम्म निशुल्क भोजन र शनिबारका दिन बिहान खाना खुवाई दक्षिणा सहित विदा गर्ने गर्छन्। शिवरात्रिको दिनमा राज्यका तर्फबाट फलफूल, बखु, पिताम्बरी, सिधा मृगको छाला, बाघको छाला, कमण्डलु, राडी आदि वस्तुहरू राष्ट्रपतिबाट संकल्प गराई दान दिने गरिन्छ। महाशिवरात्रिका अवसरमा राति दोबाटो, चौबाटो र शिव मन्दिर अगाडि दाउरा बालेर आगो ताप्ने गरिन्छ। साथै त्यसै आगोमा हलुवा, तरकारी, रोटी आदि पकाएर पनि खाने चलन छ।